नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ चाहिँ अहिलेको अवस्थामा डेनमार्कको लागि जबहरू खोजिराख्नु भएको छ भने त्यसको लागि तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ र कुन कुन साइटहरूबाट चाहिँ जबहरू निक्लेको छन् भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुनेछ। र यो डेनमार्क भनिसकेपछि युरोपको चाहिँ एकदमै बढी स्यालेरी दिने देश रहेको छ। त्यो भएको कारणले अब यदि तपाईँसँग राम्रो स्किल एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ। अब एक्सपिरियन्सहरू तपाईँको कम छ भने सिलेक्ट हुने चान्स अलिकति कम हुन्छ। र अब यो डेनमार्क तपाईँले जानको लागि चाहिँ सबैभन्दा पहिले त्यहाँको कम्पनीबाट तपाईँले चाहिँ स्पोन्सर लिनुपर्ने हुन्छ र त्यहाँबाट तपाईँले चाहिँ अब कुनै कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र त्यही हो, तपाईँको अहिलेको अवस्थामा यहाँ दुई चारवटा डेरी फार्मतिर चाहिँ जबहरू निक्लिरहेको छ अथवा तपाईँको अरू कुनै जबहरूमा एक्सपिरियन्स छ भने पनि त्यो खालको जबहरू हेरेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब सबैभन्दा पहिले तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू आफैले चाहिँ बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अब यो डेनमार्कको लागि के कस्तो जबहरू उपलब्ध रहेको छन्, त्यसपछि तपाईँको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। त्यस्तै पछाडि तपाईँले कति तलब पाउनुहुन्छ त्यहाँ भनेर पनि लेखेको छ, तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब प्रायः जसो त्यहाँ उपलब्ध हुने जबहरू कुन कुन रहेको छन् भनेर तपाईँले त्यो पनि यहाँ चेक गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले अब यो जुनसुकै कन्ट्री जानको लागि पनि सबैभन्दा पहिले चाहिँ तपाईँले त्यहाँको कम्पनीबाट स्पोन्सर लिएको हुनुपऱ्यो अथवा कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गरेको हुनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि तपाईँले अब जबहरू कुन कुन साइटहरूबाट चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। यिनै साइटहरूबाट तपाईँले चाहिँ आफ्नो जबहरू खोज्न सक्नुहुन्छ। कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र ती कम्पनीहरूलाई चाहिँ आफ्नो सिभी कभर लेटर पठाउन सक्नुहुन्छ। यहाँ विभिन्न साइटहरू दिएको छ, तपाईँले यी साइटहरू गुगलमा चेक गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा लिङ्क पनि मुनि पाउन सक्नुहुन्छ। र अलिकति मुनि गइसकेपछि अब कुन चाहिँ क्याटेगोरीमा बढी जबहरू उपलब्ध छन् भनेर पनि यहाँ लेखेको छ, तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। खास गरी अब यो तपाईँको एग्रिकल्चरतिर पनि जबहरू उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। र अब तपाईँले चाहिँ यो डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ अथवा अरू कुनै जबहरूको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ भने ती जबहरू कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो डेनमार्कको गभर्मेन्टको साइट रहेको छ भनेको छ, वर्क इन डेनमार्क भनेको छ। यसमा आएर चाहिँ तपाईँले जबहरू खोज्न सक्नुहुन्छ। अब यो साइटमा तपाईँले क्लिक गर्नुहोला। यहाँ आइसकेपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब तपाईँ खोजिराख्नु भएको छ त्यही अनुसार चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा 10,000 भन्दा माथि जबहरू चाहिँ उपलब्ध रहेको छन् भनेको छ। र अलिकति मुनि तपाईँ साथै जानुभयो भने यसको बारेमा यहाँ सम्पूर्ण कुराहरू लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले जब सर्च भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ उपलब्ध भएका जबहरू देखाउँछ अथवा तपाईँले चाहिँ यहाँ माथि आएर सर्च पनि गर्न सक्नुहुन्छ, कस्तो खालको जब तपाईँ खोजिराख्नु भएको छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार पनि तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। र यहाँ अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि अहिलेको अवस्थामा त्यहाँ उपलब्ध भएका विभिन्न जबहरू देखाएको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र कुनैमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हिसाबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले सर्च गर्नुहोला। अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ निक्लिरहेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यदि तपाईँ चाहिँ यो वेयर हाउस असिस्टेन्टको लागि जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो एउटा कम्पनीमा अहिलेको अवस्थामा उपलब्ध रहेको छ। र यो जबमा एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले सुरुमा आफ्नो सिभी अपलोड गर्नु भनेको छ, त्यसपछि तपाईँको कभर लेटर छ अथवा वर्क एक्सपिरियन्सहरू छ भने त्यो तपाईँले अपलोड गर्नुपऱ्यो। र यहाँ आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँको आफ्नो एड्रेस राख्नु भनेको छ। र अब यहाँ तपाईँले मेन कुरो चेक गर्नुपर्ने भनेको चाहिँ अब यहाँ कन्ट्री सिलेक्ट गर्नु भनेको छ। यसमा अब तपाईँको नेपाल सिलेक्ट गर्ने अप्सन छ कि छैन अथवा नेपालबाट चाहिँ उनीहरूले लिन्छन् लिँदैनन् भनेर पहिले यहाँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। अब यहाँ नेपाल सिलेक्ट गर्ने अप्सन पायो भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुभयो भने यहाँ अलिकति मुनि देख्न सक्नुहुन्छ नेपाल पनि सिलेक्ट गर्ने अप्सन यहाँ राखिदिएको छ। तपाईँले अब यहाँ कन्ट्रीमा नेपाल सिलेक्ट गरेर त्यस्तैको पछाडि अब यहाँ मागेका कुराहरू तपाईँले आफ्नो हिसाबमा चाहिँ फिलअप गर्न सक्नुहुन्छ। यो तपाईले रिड गरेर तपाईको कति वर्षको एक्सपिरियन्स छ, कति स्यालेरी तपाई चाहनुहुन्छ अथवा योभन्दा अगाडि तपाईले कति तलबमा चाहिँ काम गर्नुभएको छ, यिनै कुराहरू यहाँ सोधेको छ। तपाईले आफ्नो हिसाबमा चाहिँ रिड गरेर यहाँ टिक लगाउन सक्नुहुन्छ। र यो जबको बारेमा कहाँबाट थाहा पाउनु भएको छ भनेको छ। त्यसपछि तपाईलाई यो वेयरहाउस सम्बन्धीको जबमा चाहिँ योभन्दा अगाडि एक्सपिरियन्स छ कि छैन ती कुराहरू सोधेको छ। यो तपाईले आफ्नो हिसाबमा हेरेर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यहाँ सबै कुराहरू तपाईले चेक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि गएर तपाईले चाहिँ सेन्ड एप्लिकेसन भन्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँ तपाईले सम्पूर्ण कुराहरूमा टिक लगाएर चाहिँ आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले ट्राई गर्नुपर्यो। यसरी तपाईले चेक गर्नुहोला। र यो कम्पनीभित्र तपाईले अब फ्याक्ट्री वर्कर मात्र नभएर अरू पनि थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा त्यहाँ उपलब्ध छन्। तपाईले चेक गरेर हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न जबहरू निक्लेको छन्। तपाईले यहाँ माथि तिनवटा बटनमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईले जब्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसैमा चाहिँ तपाईले क्लिक गरेर कुन कुन जबहरू निक्लेको छन्, अहिलेको अवस्थामा तपाईले कस्तो खालको जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हालका जागिरहरू भनेको छ। तपाईले यसमा क्लिक गर्नुभयो भने त्यहाँ निक्लेका जबहरू देख्न सक्नुहुन्छ। त्यसैमा तपाईले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुभयो। त्यसपछि यहाँ तपाईले अर्को एउटा कम्पनी पनि देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध रहेका छन्। तपाईले लिङ्क मुनि पाउन सक्नुहुन्छ। त्यहाँ भिजिट गरेर सम्पूर्ण कुराहरू आफूले चेक गरेर पनि तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि यो चाहिँ तपाईको एग्रिकल्चर सम्बन्धीको कम्पनी रहेको छ भनेको छ। अब यसमा चाहिँ तपाईको कामहरू प्राय फ्रुट प्याकिङ पिकिङ सम्बन्धीको हुन्छ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईको अब यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईले यसरी ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। र अलिकति मुनि तपाई सार्दै जानुभयो भने यसमा अब तपाईले के के काम गर्नुपर्ने हो, के कस्तो तपाईको क्वालिफिकेसनहरू खोज्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ तपाईले अब एप्लाई गर्नको लागि चाहिँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। तपाईसँग अब कभर लेटर छ भने कभर लेटर अपलोड गर्नु भनेको छ। र यहाँ तपाईले चाहिँ टिक लगाएर यहाँबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो कम्पनीबाट पनि तपाईले ट्राई गर्नुहोला, एकदमै सजिलो छ। र यो म्यासेज भनेको ठाउँमा चाहिँ तपाईले आफ्नो कभर लेटर पेस्ट गर्न सक्नुहुन्छ। र अब यो कम्पनीमा पनि एप्लाई गर्नको लागि चाहिँ तपाईको नेपालबाट लिन्छ कि लिँदैन भनेर यहाँ कन्ट्रीमा तपाईले टिक लगाएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ नेपाल सिलेक्ट गर्ने अप्सन छ कि छैन भनेर। यदि अब तपाईको त्यहाँ नेपाल सिलेक्ट गर्ने अप्सन छ भने त्यस्तो अवस्थामा तपाईले त्यो जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ नेपाल सिलेक्ट गर्ने अप्सन पनि दिएको छ, त्यसमा तपाईले टिक लगाएर चाहिँ यहाँ मागेका सम्पूर्ण कुराहरू फिलअप गरेर आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले ट्राई गर्नुहोला। अब यसमा तपाईले अरू पनि जबहरू चेक गर्न चाहनुहुन्छ भने यो तिनवटा बटनमा क्लिक गरेर तपाईलाई त्यहाँ क्यारियर्स भनेको छ, त्यसमा क्लिक गरेर पनि यहाँ निक्लेका अरू जबहरू तपाईले चेक गर्न सक्नुहुन्छ। यही तरिकाले तपाईले ट्राई गर्नुहोला। अब यो अनलाइन जबहरू एप्लाई गर्ने भनिसकेपछि तपाईको स्योरै सिलेक्ट हुन्छ भन्ने कुरा हुँदैन, किनभने धेरै व्यक्तिले धेरैतिरबाट चाहिँ आफ्नो एप्लाई गरेका हुन्छन्। त्यो कारणले अब तपाईले चाहिँ फ्री रूपमा आफ्नो सिभीहरू बनाएर यसरी ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईको अब सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ। भने आजको भिडियो यति नै। हस्त।